कम्मर कति छ? सुरु त तपाईँको यहाँदेखि हो नि त होइन, उतापट्टि आँचलको भाग
32 10 प्लस।
32 10 प्लस गर्नुभयो। हाम्रो यो मुजाको लागि है, अगाडिको मुजाको लागि
2 3 4 5वटा भयो।
5वटा भयो। नर्मल मोटो मोटो मान्छेहरूले 2.5 मिटरको आँचल चाहिन्छ होइन। अब तपाईँको यो पातलो मान्छे छ नि त, 2 मिटर भयो आँचल पुग्छ होला। आँचलपट्टि 2 मिटर छोडिदिनु, आँचलपट्टि 2 मिटर छोड्नु है। मैले यहाँ भिडियो बनाएको पछि बुझेन भने म युट्युबमा हालिदिन्छु, युट्युबमा गएर हेर्नु। तपाईँकै हालिरहेको छु फेरि मैले। ल 2 मिटर आँचल छोड्नु।
2 मिटर।
छ छ नै। मोटो मान्छेलाई 5वटा मुजा हुन्छ यस्तो साडीमा, पातलो मान्छेलाई 6वटा अथवा 7वटा मुजा हुन्छ। मुजा भने बुझ्नु भएको छ नि अगाडिको।
बुझेँ।
हो, 10 इन्ची प्लस गर्दै यहाँ आइसक्यो नि त। अब यहाँबाट यो भाग टिप्दिनु ल, यहाँबाट अब यता हो त्यहाँ, यो हाम्रो अगाडिको मुजा। अब फेरि यसलाई नि टिपेर यहाँ पुऱ्याउनु हो, त्यो चिना चिनामा राख्नु। अनि यसलाई बराबर गर्नु है, बराबर। यो मेरो त बराबर भइरह। अनि फेरि यसलाई पनि यहाँदेखि यहाँसम्म।
बेल्ट राखा हो।
यो सबै मुजा हाम्रो त्यहीसम्म त्यस्तै गरेर टिप्ने। फेरि यहाँबाट यहाँ बुझेन भने भिडियो हेर्ने।
पेन्सिलले गर्नु ल। पेन्सिल भयो।
हाम्रो कहाँसम्म छ? यहाँसम्म होइन त,
खचखच गऱ्यो भने अब
ठ्याक्कै यहाँसम्म। अब यहाँ हाम्रो यता आँचल अब यसलाई बराबर मिलाउनु। 5 6, 6वटा अथवा 7वटा आउँछ पातलो मान्छेको यस्तो साडीमा। ल ठिक छ, त्यसमा पिन लगाइदिनु। 48 आएको छ। अब यहाँदेखि हाम्रो यता क्रिज टिप्नु, 3टा अथवा 4वटा, 3टा टिप्यो 1.5 1.5 इन्चीमा, 4वटा टिप्यो 1 1 इन्चीमा। यहाँ एउटा, अब यहाँ 4वटा, यहाँनिर एउटा। यो चाहिँ यहीँनिर क्रिज हुन्छ भन्ने हुँदैन है, आफैले अन्दाजी गरेर हान्ने।
तिनवटा चारवटा।
एउटा, दुईवटा, यहाँनिर 3टा, यहाँनिर 4वटा। ल, अनि यसलाई फोल्ड गरेर सिलाउनु ठिक्क हुन्छ। 4वटा क्रिज उता हाम्रो आँचल भयो, किनभने 7वटा हुन्छ। यो पातलो मान्छे छ नि, अर्को कतिको छ?
अग्लो पनि धेर छैन।
ए त्यसो भए 7वटा मुजा पुग्छ।
गौरी जति नै होला।
ल 7वटा मुजा आयो। लम्बाइ कति छ? लम्बाइमा अब बेल माइनस गरेर कटिङ गर्ने। यो लम्बाइ 40 छ, 1.5 इन्ची माइनस गर्दा 38.5, ठ्याक्क 38.5 भनेपछि कतिको काट्ने भने चाहिँ 39को काट्नु, हाफ इन्ची हामीले च्याप्छ। ल 39 राख्यो, 40मा 1 इन्ची माइनस गरेर 39 राख्नुभयो बेल हाल्नको लागि है। अब यसले पेटीकोट पनि हाल्ने हो नि त। त्यो लु कटिङ गर्नु ल, कटिङ गर्नु ठ्याक्कै यहीँसम्म, ठ्याक्कै यहीँसम्म।
अनि यस कहाँसम्म काट्ने?
यसले यो मुजा सर्लक्कै यहाँदेखि यता कटिङ गर्ने, यो हाम्रो मुजा हो नि त।
मुजै काटेको।
अब पेटीकोट लिनु ल, यो ठिक्क भयो यतिको। त्यहाँदेखि त्यहाँ कति छ?
1 मिटर।
52 53 इन्ची काट्नु ल, 1.5 मिटर पनि अलिक कम भइपुग्छ। नेटहरूमा भए चाहिँ हल्का ए लाइनमा काट्ने, यसलाई सिधै काटे पनि हुन्छ। पेटीकोट 39 काटेर फोल्डिङ भाग चाहिन्छ नि पेटीकोटको, मुनिपट्टि यहाँ फोल्डिङ गर्नु परेन, 1 इन्ची बढी राख्ने।
140।
यसमा नि क्रिज 4वटै हुनुपर्छ है। छेउ सिलाउनु भयो, ठिक छ ल।
है।
अब भित्रीको पनि छेउछेउ जोड त्यो सिलाउनु ल। अब यो भित्रीको छेउछेउ सिलाउनु, छेउ सिलाउनु, त्यो त तलको सिलाउनु, अनि यतापट्टिको पनि सिलाउनु, बेलपट्टिको भाग पर्दैन।
यो तिनतिर होइन?
के गर्नुभएको यो बराबर गर्नु भएको ठिक छ यहाँ ल। ठिक छ ल। अब यहाँदेखि सेट गर्दै ल्याउनु। अब यो मुजा कतिवटा? 7वटा आयो होइन हाम्रो?
7वटा आएको छ।
ल ठिक छ, भयो सिलाएको। अब यहाँ छ हाम्रो मुजा होइन, मुजा यहाँ छ। अब क्रिज टिप्नु 4वटा।
एउटा यहाँ।
यो भित्रपट्टि कम्मरभन्दा भित्रपट्टि अब यता हाम्रो आँचल भयो। नापेर गर्नु। 5 5.5 इन्ची जाने तल।
त्यो बाँध्नलाई है।
चारवटा क्रिज टिप्दाखेरि 36 इन्ची बाँकी बस्यो। अनि भित्र खप्टिनुपर्छ नि त।
यो यहाँदेखि
ठिक छ ल, ठिक छ। त्यो मुजाको भन्दा यतादेखि हो, ठिक छ। अनि यो त भित्र त 10-12 इन्ची त भित्र जानुपर्छ।
भनेपछि हामीले के भन्छ कम्मरभन्दा 4-5 इन्ची बढी नै राखे हुने रहेछ है।
कम्मरभन्दा 10 इन्ची प्लस भयो होइन। अनि त्यसमा हाम्रो मुजा त्यहाँ छुट्टै हुन्छ, भनेपछि 16 इन्ची प्लस हुन्छ कम्मरबाट, हो कि होइन? 10 इन्ची त्यो, अनि 6 इन्ची यो गर्दा 16 इन्ची प्लस भयो। अनि त्यहीँभित्रबाट हामीले यो क्रिज टिप्ने हो। अनि तपाईँले खप्टिनु भएको त चाहे 5-6 इन्ची अथवा 10 इन्ची त भित्र खप्टिनु भएकै चाहिन्छ।
अब मैले बेल्ट रेडी गर्नु पर्ने हो।
अब बेल बनाउनु ल, ठिक छ, अरू सबै ठिक छ। 4 इन्चीको काट्ने कपडा चाहिँ यो लम्बाइ कति छ?
लम्बाइ यो 36 भनेपछि
टोटल नाप्ने यो टोटल नाप्नु। ल अब यो पेटीकोट यो भित्र बढी राखे पनि हुन्छ, नराखे पनि हुन्छ, तर राख्नै पर्छ भन्ने पनि छैन है।
आइसकेपछि किन काट्न चाहिँ परेन।
किन काट्नु भनेर मात्रै है तपाईँको यहाँ। ल अब यसरी हाल्नु,
राखेर
बेल बक्रम हाल्नु भएको है, ठिक छ। अब यो भयो, यसलाई फोल्ड
यहीँ पो टुप्लुक्क हुन आइपुग्यो त।
यहीँनिर आइपुग्यो। अलिकति बढी हुनुपर्ने, थोरै यता चाहिँ थोरै बढी भयो, यता चाहिँ हल्का यता आइपुग्नु पर्ने।
अझ यता त
खोलेर यो यता बराबर गर्नु त अनि यहाँ पनि बराबर हुन्छ। अहिले ठिक छ, अहिले ठ्याक्क आइपुग्नु भयो त्यहाँनिर। ल ठिक छ, ल ठिक छ। यसलाई पहिला एकचोटि यस्तो गरी फोल्ड गरेको भए झन् राम्रो हुन्थ्यो।
हुन्छ
ल ठिक छ। कहाँसम्म भन्नुभयो?
यो भित्रीसम्म होइन?
भित्रीभन्दा हल्का बाहिरसम्म, हल्का बाहिरसम्म।
हुन्छ, हल्का बाहिर त ठ्याक्कै बेल्टको अन्त्य नै हुन्छ। हुन्छ है। सर हरायो भनेर हो क्या?
हो ठिक भयो। ल अब यसलाई ठ्याक्क यहाँ फोल्ड गर्ने, हाम्रो पेटीकोट भइसक्यो। यसलाई फोल्ड गर्नु। हुक हालेपछि डोरी हाल्नु पर्दैन, हुक नहाल्यो भने चाहिँ डोरी हाल्ने हो। यो पिन निकाल्नु।
ए मैले बिर्सेको
अब यसरी हालिसकेपछि यहाँ च्यापिदिनु।
यति।
यो यहाँनिर भयो होइन, यो अब यहाँ छेउमा गरे पनि हुन्छ, यहाँनिर भयो, एउटा यहाँनिर हाल्ने हो,
हजुर। ए
यहाँनिर 5-6 इन्चीको ग्यापमा। ल हो त्यहाँबाट अब त्यो मजाले थिचेर सिलाउनु है। फिनिसिङ ट्याक्क आउनु पर्यो।
चिप्लेको चिप्लै गर्दो रहेछ। अलिकति ठुलो भयो है यहाँ।
हल्का हो कि जस्तो लागिरह। ठिक्क छ, ठिक्क छ, ठिक छ।
हुन्छ
ल सर्लक्कै यो हाल्नु अनि सक्यो। ल यसलाई यस्तो यसो मुजा टिप्ने, सानो सानो मुजा टिकेर यहाँभित्र घुसार्ने।
यहाँसम्म यहीँ मिलायो भने यहाँभित्र हाल्ने। धन्न हजुर टाइममा आउनुभएछ होइन।
त्यो झुत्रो काटिदिनु अनि सानो सानो मुजा टिप्नु, हो त्यहाँभित्र घुसार्ने त्यसलाई। ल यहाँबाट यस्तो गरेर सर्लक्क सिलाइदिने। ज्यानै मोटो, हातै मोटो, अनि
छिर्दैन ल मान्छे।
त्यहाँबाट माथितिर लानु।
लाउनु परेको छ आफ्नो भए अघि नै
खै कुै पार्ट अर्काको भएर डर लाग्यो,
उदाउँथ्यो। त्यही भएर त अनि डर लाग्छ कस्तो
डर लाग्दो रहेछ।
कहाँबाट खोजेर ल्याइदिने फेरि यस्तो लुगा। के भएछ, के चाहियो यार?
ठिक छ, ठिक छ। ल यहाँ मुनि यस्तो गरी हानिदिनु।
यहाँ चाहिँ भेटेन कि मुजामा।
ल ठिक भएको छ। ल तपाईँले लाउँदा त ठिक हुँदैन।
म त फिक्स साडी त ढाकाको बनाउँछु त्यस्तो भनेको कस्तो हुन्छ होला है?
32को
यसको मोजामा आएर लाउनुपर्छ।
लाए राम्रो। ल
खोइ जति गरे नि जाँदा नि।
तपाईँलाई हुँदैन नि, 32 कम्मरको त कहाँको 42 कम्मर। मोजा चाहिँ ठिक छ। ल आँचल तपाईँलाई त आँचल त एक बित्ता पनि हुँदैन। ल
हुँदैन गौरीलो। हाम्रो मेन मोडलै
गौरी जत्रै छ लाउने मान्छे?
लम्बाइ त मेरै छ।
हाइट छैन अरे। ल, तिम्रो कपडा अनि धेरै छन् भित्र।
लाइनिङ मात्र हो, यो पातलो खालको।
अहिले भरे फेरि गाली गर्छु।
यति मात्र देखाउनु नि फेरि।
भन्दा पनि नटेर्ने, अझ नाचिरहेको।
फेरि।
ल, राम्रो छ। ल ल, ठिक छ।
यति
यति भए त भयो नि त। अनि ऊ भन्दा होची मान्छेले त ठिक्क छ त। छेउदेखि नै हाल्नु।
पेटीकोट के त हो, त्यही पर्सि काट्ने त त्यो।
त्यस्तै गरेर हाल्नु। हामीले नर्मल साडीमा जसरी आँचल टिप्छ नि, हो त्यस्तै गरेर आँचल बनाउने अनि ठ्याक्क कुम्निर सिलाइदिने, त्यति मात्रै हो क्या। ल हेर्नुहोस् है, हाम्रो साडी फिक्सै रेडी भइसक्यो है। हजुरहरू फुल भिडियो हेर्नुहोला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला है। स्किप नगरिकन हेर्नु अनि हजुरहरूले मजाले बुझ्न सक्नुहुन्छ है। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला है। सबैजनाले पहिलाको टिकटक जस्तै गरी माया गरिदिनु होला है। सबैजनाले युट्युबमा आउँदैछ। नर्मल हामी साडी लाउँछ नि, त्यस्तै गरी टिपेर हाल्ने हो क्या। ल अब यसरी टिप्नु अनि यहाँनिर
पुऱ्याउनु चाहिँ।